अहमदाबादमा विमान दुर्घटना प्रकरणमा 241 यात्रुसहित 265को शव निकालियो। डीएनए नमुना संकलन शुरू। पूर्व राष्ट्रपति भण्डारीद्वारा भारतमा भएको हवाई दुर्घटनाप्रति दुःख व्यक्त। अमेरिकाबाट भगवानको अर्को स्ट्याटस, बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमै सहमति गर्न खोजिएको दावी। अनुसन्धान र अभियोजनलाई प्रमाणयुक्त र प्रभावकारी बनाउन प्रधानमन्त्रीको आग्रह। ओलीप्रति व्यङ्ग्य गरेपछि विशाल भण्डारीलाई प्रधानमन्त्री कार्यालयले बोलायो। दुर्गा प्रसाई सहित 7 जनालाई डिल्ली बजार कारागारमा राखियो। रमेश लेखकलाई बलिको बोको बनाउनु हुँदैन, उहाँले राजीनामा दिनुपर्छ भन्ने पक्षमा हामी छैनौं, खतिवड़ाको भनाई। नेपाल र चीनबीचको मित्रता नयाँ युगमा प्रवेश, परराष्ट्र मन्त्रीको धारणा। भिजुड भिसाले उद्योग समितिमा चर्का चर्की, गणेश पराजुलीले अरूलाई निरहक भनेपछि टेबुल ठोकाठोक। न्यायाधीशमाथि दुर्व्यवहारको निजामती ट्रेड युनियनले गरे भत्सना, संलग्नलाई हदैसम्मको कारवाहीको माग। स्थानीय तहका पदाधिकारीहरूले गरेको वैदेशिक भ्रमणको विवरण माग। मदन भण्डारी विश्वविद्यालयमा पीएचडी गर्नेलाई 100% छात्रवृत्ति, मासिक 20,000 भत्ता पनि दिइने। विपद व्यवस्थापनका लागि 3 तहको सरकारबीच सहकार्य जरुरी, उपप्रमुख डंगोलको भनाई। स्याङ्जा र लमजुङमा रहेका खुला तथा नदी आसपासमा सतर्कता अपनाउन आग्रह। पीड़ादायी भाग्यको लागि तयार रहन इजरायली शासकलाई खामेनीको चेतावनी। र अन्तिममा आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। भारतको अहमदाबादमा भएको विमान दुर्घटनाबाट अहिलेसम्म 265 शव निकालिएको छ। यीमध्ये 241 जना विमानमा सवार यात्रु र चालक दलका सदस्य थिए। मृतक 5 जना विमान दुर्घटनाग्रस्त भएको मेडिकल होस्टेलका हुन्। विमान दुर्घटनाग्रस्त भएको विजय मेडिकल कलेजको होस्टेलमा 50 भन्दा बढी व्यक्तिहरू उपस्थित थिए। यद्यपि होस्टेलमा कतिजनाको मृत्यु भएको छ भन्ने कुरा अझै स्पष्ट भएको छैन। 4 जना एमबीबीएस विद्यार्थी र एक डाक्टरकी श्रीमतीको मृत्यु भएको रिपोर्ट आएको छ। प्रधानमन्त्री मोदी आज बिहान अहमदाबाद पुगेका छन्। सबैभन्दा पहिला उनले घटनास्थलको भ्रमण गरेका छन्। त्यसपछि उनी सिभिल अस्पताल पुगेका छन्, जहाँ उनले लगभग 10 मिनटसम्म पीड़ितसँग भेटेका छन्। एयर इन्डियाको बोभई 787 ड्रिमलाइनर उडान AI 171 विमान अहमदाबादबाट लन्डनका लागि उडेको थियो। विमानमा 159 भारतीय, 53 बेलायती, 7 पोर्चुगल र 1 क्यानाडियन नागरिकसहित जम्मा 230 यात्रु थिए। त्यसको 2 मिनटपछि नै विमान दुर्घटनाग्रस्त भएको थियो, जसमा 103 पुरुष, 114 महिला, 11 बालबालिका र 2 नवजात शिशु थिए। बाँकी 12 जना चालक दलका सदस्य थिए। मृत्यु हुनेमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि छन्, जबकि एकजना मात्र बाँचेको भेटिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भारतमा भएको हवाई दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीले आज सामाजिक सञ्जाल मार्फत गुजरात स्थित अहमदाबादको सरदार भवाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डनका लागि उडेको एयर इन्डियाको AI 171 जहाज विमानस्थल नजिकै दुर्घटनाग्रस्त भए विमानमा सवार 242 यात्रुमध्ये 241 जनाको दुखद निधन भएको समाचारले मर्माहित बनाएको उल्लेख गरेका छन्। म राष्ट्रपति रहेको बखत भारतको औपचारिक भ्रमणको क्रममा गुजरात पुगेको अवसरमा मलाई न्यानो आतिथ्यता प्रदान गरेका तत्कालीन मुख्यमन्त्री विजय रूपाणीको समेत उक्त विमान दुर्घटनामा निधन भएको समाचारबाट अत्यन्त दुखी भएको छु, पूर्व राष्ट्रपति भण्डारीले सामाजिक सञ्जालमा लेखेकी छिन्। उक्त विमान दुर्घटनामा अमूल्य जीवन गुमाउनु भएका गुजरातका पूर्व मुख्यमन्त्री रूपाणी दुर्घटनास्थलमा रहेको विजय मेडिकल कलेजको छात्रावासका विद्यार्थी र स्थानीयका साथै विमानमा सवार यात्रु तथा चालक दलका सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, सामाजिक सञ्जालमा लेखिएको छ। अमेरिका निवासी लोकगायक भगवान भण्डारीले आज अर्को स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क सम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्ने विषयमा छलफल भएको दावी गरेका छन्। आफ्नो अघिल्लो स्ट्याटसलाई धेरैले पत्यार नगरेपछि उनले थप प्रष्टीकरण दिएका हुन्। भण्डारीले अस्ति बालेन हर्कसहित 20 जनाको भर्चुअल बैठक बसेको र सुमाना श्रेष्ठको संयोजनमा नयाँ पार्टी बनाउने सहमति भएको दावी समेत गरेका थिए। आज उनले नयाँ पार्टी जन्माउन आँटेको नभएर राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्को नाम राख्न खोजेको बताएका छन्। भण्डारीले हिजो लेखेको स्ट्याटस पनि फेसबुकबाट हटाएका छन्। आज भने लेखेका छन्, कुरा भएकै हो, सबै जोडिएकै हो, खोज्न चाहेन मिडियाले निकाल्न सक्छ। मेरो एउटा मात्र त्रुटि के भयो भने पार्टीको नाम नयाँ राख्ने भन्ने कुरा प्रष्ट भएन। केही साथीहरू असहमत भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्को नाम राख्न खोजेको हो, नयाँ पार्टी जन्माउन खोजेको होइन। मेरो लेखाइमा अस्पष्टता भएकोमा माफी चाहन्छु, फेरि प्रष्ट पार्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमै बालेन हर्क गोपी जीहरू सहमति गर्दा नाम फेर्ने प्रस्ताव मात्र आएको हो। केही मिडियालाई ग्रुप कलको प्रमाण पनि पठाउँछु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोगसहित प्रमाणयुक्त र प्रभावकारी बनाएर न्याय निरूपणमा सघाउन आग्रह गरेका छन्। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अभियोजन र प्रमाणहरूका तथ्यले दुविधारहित रूपमा न्याय सम्पादन हुन सक्ने गरी अनुसन्धान र अभियोजन गर्न आग्रह पनि गरेका छन्। समाजमा अन्याय हुने नदिन र सामाजिक सुप्रबन्धनका लागि अनेक खोज अध्ययन अनुसन्धान गरेर मनोवोचिन र न्यायपूर्ण समाज सिर्जना गर्न समयानुकूल कानूनको निर्माण र प्रभावकारी आवश्यक रहेको पनि बताएका छन्। यसैबीचमा comedy show comedy night with च्याम्पियन्सका निर्देशक विशाल भण्डारीलाई सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयले बोलाएको छ। गत मंगलबारको कार्यक्रमको नयाँ श्रृंखलामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति व्यङ्ग्य गरिएपछि उनलाई प्रधानमन्त्रीको कार्यालयबाट बोलाइएको हो। उक्त श्रृंखलामा राष्ट्रिय स्वतन्त्र पार्टीका चारजना सांसद तथा डाक्टर तोसीमा कार्की, सुमना श्रेष्ठ, असीम शाह र निशा डागेलाई अतिथिको रूपमा निम्ताएर रमाइला तथा व्यङ्ग्यात्मक कमेडी गरिएको थियो, जसमा प्रधानमन्त्रीप्रति पनि व्यङ्ग्य गरिएको थियो। यही विषयलाई लिएर निर्देशक भण्डारीलाई प्रधानमन्त्री कार्यालयका स्वकीय सचिव अरूण लम्सालले बोलाएका हुन्। निर्देशक भण्डारीले प्रधानमन्त्री कार्यालयबाट बोलावट आएपछि सामान्य कुराकानी भएको बताएका छन्। मैले कार्यक्रमको लागि बोलाएको होला भन्ने ठानेको थिएँ, भण्डारीले भने सामान्य भेटघाट र कुराकानी भयो। केही नयाँ कार्यक्रमको आइडिया बारे पनि छलफल भएको उनले बताएका छन्। कुराकानीको अन्त्यमा भने प्रधानमन्त्रीप्रति व्यङ्ग्य गर्दा गम्भीर हुन अनुरोध गरिएको उनले जानकारी दिएका छन्। तीनकुनेमा अवैध गतिविधिमा संलग्न दुर्गा प्रसाईसहित 7 जनालाई दिल्ली बजार कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले ज्यान मुद्दामा अभियोजन गरिएका 7 जनालाई गैराती थुनामा पठाउन आदेश गरेको हो। पूपक्षको लागि थुनामा पठाउन आदेश भएका प्रसाईसहित 7 जनालाई दिल्ली बजार कारागार चलान गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले बताएका छन्। अदालतको आदेश अनुसार प्रसाई, सरोज गौतम, गोकर्ण शाही, दण्डमणि रेग्मी, सुशील बराल, केशव बस्नेत र जित बहादुर श्रेष्ठलाई कारागार चलान गरिएको छ। पूपक्षको लागि थुनामा पठाउने आदेश भएकाहरूमा घर आगजानी र समाचार संकलन गर्न गएका पत्रकार सुरेश रजकको हत्यामा संलग्न आरोपीहरूसहित छन्। पूर्व राजाको समर्थनमा 2081 चैत्र 15मा भएको प्रदर्शनमा तीनकुने स्थित घरमा आगजानी हुँदा समाचार संकलन गर्न गएका पत्रकार सुरेश रजकको ज्यान गएको थियो। दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागीहरूले आगजानी गरेको कारण प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा क्षति भएको थियो। सोही घरमा पत्रकार रजकको मृत्यु भएको थियो। आगजानीमा रामेछापको सुनापति गाउँपालिका घर भएका सरोज गौतम र आछम पञ्चदिवलका गोकर्ण साई संलग्न रहेको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभा बैठक चल्ने विश्वास व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सदन खुलाउनका लागि पहल लिएको र आफूहरू त्यसमा प्रत्यक्ष इंगेज भएकाले आजको लागि बोलाएको बैठक सुचारू गर्ने खतिवड़ाको दावी रहेको थियो। आज एक अन्तर्वार्तामा संवाद गर्दै उनले भनेका छन्, भिजिट भिसा प्रकरणमा अख्तियारले गरिरहेको छानबिनलाई विश्वास गर्नुपर्नेमा जोड़ दिएका छन्। उनले यस प्रकरणमा छानबिनबाट दोषी जो कोही भए पनि कारबाहीको दायरामा ल्याउनु पनि बताएका छन्। उनले आफूले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि परिपक्व राजनीति गर्ने विश्वास लिएका छन्। उनले आफूहरू कानून अनुसार नै चल्ने पनि बताएका छन्। आफूहरू कसैलाई जोगाउने वा फसाउनेतर्फ नलाग्ने उनको स्पष्टीकरण रहेको छ। उनले अहिलेको गृहमन्त्री रमेश लेखक र तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई तुलना गरेर राख्न नहुने पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले आगामी वर्ष नेपाल प्रहरीतर्फको बजेटमा उल्लेखनीय वृद्धि भएको बताएका छन्। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मुलुकको साधन स्रोत र बजेटको स्थितिलाई हेरेर तुलनात्मक रूपमा बढी बजेट विनियोजन गरेको गृहमन्त्री लेखकको भनाइरहेको छ। उनले यसअघिका वर्षहरूमा 8 देखि 9 महिनासम्मका लागि तलब, पोसाक, राशनको व्यवस्था हुने, 9 महिना पुगेपछि फेरि अर्थ र गृह मन्त्रालयमा एक खालको जटिलता उत्पन्न हुने गरेको भन्दै यसपटक त्यस्तो समस्या आउन नदिने गरी बजेट विनियोजन गरेको पनि बताएका छन्। वर्षभरका लागि तलब, पोसाक, राशनको एकमुष्ट बजेट विनियोजन गरिएको उनको दावी छ। अनुसन्धानमा प्रविधिको प्रयोग गर्ने विषय र ल एन्ड अर्डर मेन्टेन गर्न, शान्ति सुरक्षा कायम गर्न आवश्यक सामग्रीको व्यवस्थापन गर्नका लागि आगामी आर्थिक वर्षमा कमी हुन नदिने पनि बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर राजु राणा देवालले नेपाल र चीन बीचको परम्परागत मित्रता नयाँ युगमा प्रवेश गरिरहेको बताएकी छन्। परराष्ट्र मन्त्रालयले आयोजना गरेको प्रोफेसर यादुनाथ खनाल लेक्चर सिरिज कार्यक्रमको समापन गर्दै मन्त्री आर्जुले आगामी दिनमा पारम्परिक विश्वास र सहयोगमा आधारित नेपाल र चीन बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता जनाएकी छिन्। नेपाल चीन सम्बन्धको विकासशील यात्रालाई स्मरण गर्दै उनले प्राध्यापक यादुनाथ खनालको स्वतन्त्र, सन्तुलित र यथार्थपरक कूटनीतिक दृष्टिकोणमा आधारित रहेको बताएकी छिन्। सो अवसरमा परराष्ट्र मन्त्रालयले दक्षिण एसियाको सन्दर्भमा नेपाल चीन सम्बन्ध अवसर, चुनौती र आगामी बाटो शीर्षकमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा परराष्ट्र विज्ञ एवं प्राध्यापक जयराज आचार्य र चीनको चाइना अफ इन्टरनेसनल इन्डिजका निर्देशक डाक्टर याङ चेनेल्सलीको प्रमुख वक्ताका रूपमा आफ्ना विचार प्रस्तुत गरेका थिए। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच चर्को विवाद भएको छ। सिंहदरबारमा आज बसेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएपछि चर्को विवाद भएको हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीले राज्यका निकायको मिलोमतोमा नेपाल नागरिकहरू बेचुनी परेकाले आफूहरूको छानबिन समितिको माग गरेको धारणा राखेका थिए। उनले संसदीय समितिमा मानव तस्कर विरूद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको होइब मानेर निरहै बनेर बस्ने गरेको टिप्पणी पनि गरेका छन्। सांसद पराजुलीले भिजिट भिसा प्रकरणको विषय समितिमा प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रम मन्त्री आएर जवाफ दिनुपर्ने माग समेत गरेका छन्। भिजिट भिसा प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा मात्रै हो भन्दै उनले प्रश्न गरेपछि सत्तापक्षी सांसदहरूले आपत्ति जनाएका थिए। नेपाली कांग्रेसका सांसद राजु थापाले भिजिट भिसा प्रकरण अख्तियारले छानबिन गरिरहेकाले समितिको विषय नभएको पनि बताएका थिए। उनले विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै रुलिङ गर्न माग गरे। विवाद भएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गर्दै सदस्यलाई भनेका थिए। सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति हुनुपर्ने कारण स्पष्टसँग चाहिने पनि बताएका छन्। त्यसपछि पुनः कांग्रेस सांसद थापाले आफूलाई निरही भनेको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन सम्म माग गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ मानव तस्करीको विरोध आफूले पनि गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र यसको ठेकेदार हो भन्दै आक्रोशित भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीले मानव तस्करी विरूद्ध सबैको एकमत भई छानबिन समिति गठन गर्न चुनौती पनि दिएका छन्। उच्च अदालत वीरगंज न्यायाधीशमाथि भएको दुर्व्यवहारलाई लिएर निजामती कर्मचारी समन्वय ट्रेड युनियनको आपत्ति जनाएका छन्। हिजो उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगंजका न्यायाधीश डाक्टर खुशी प्रसाद थारूमाथि नेकपा बहुमतका कार्यकर्ताले मोसो छ्यापेर दुर्व्यवहार गरेका थिए। नेपाल निजामती कर्मचारी संगठन युनियन विभागीय समितिले संयुक्त विज्ञप्ति निकालेर घटनामा संलग्नलाई कानूनको दायरामा ल्याई हदैसम्मको कारवाहीको माग गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई स्थानीय तहको दोस्रो निर्वाचन पश्चात पदाधिकारीले गरेको विदेश भ्रमणको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालयको विकास सहायता समन्वय शाखाले बुधबारको सचिव स्तरीय निर्णय अनुसार वैदेशिक भ्रमणको विवरण माग गरेको हो। स्थानीय तहको दोस्रो निर्वाचन भई पदाधिकारीहरूले पदभार सम्हालेको मितिदेखि हालसम्म त्यहाँका पदाधिकारी तथा कर्मचारीहरूको विदेश भ्रमणको विवरण तपसिल बमोजिमको ढाँचामा 10 दिनभित्र उपलब्ध गराइदिनु हुन मिति 2081 2 को निर्णय सचिव स्तरीय अनुसार अनुरोध छ। शाखा अधिकृत सञ्जय अधिकारीले वैदेशिक भ्रमणको विवरण उपलब्ध गराइदिने सम्बन्धको शीर्षकमा लेखेको पत्रमा उल्लेख गरिएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विद्या विश्वविद्यालयले पीएचडी गर्ने सबै विद्यार्थीलाई 100% छात्रवृत्ति दिने भएको छ। विश्वविद्यालयले विद्यालयभरिती तहमा भर्ना हुन आउने विद्यार्थीलाई 100% छात्रवृत्तिसहित 3 वर्षका लागि मासिक 20,000 रूपियाँ पनि शैक्षिक भत्ता प्रदान गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विपद व्यवस्थापन र विपदजन्य जोखिम न्यूनीकरणका लागि 3 तहको सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल 24 गुलाम हेडक्वार्टरको आयोजनामा सञ्चालन गरिएको मनसुनजन्य विपद प्रतिकारी कृत्रिम अभ्यासलाई सम्बोधन गर्दै उपप्रमुख डंगोलले संकटको बेलामा स्थानीय तह नै नागरिकको सबैभन्दा नजिकको सरकार भएको हुँदा उसको भूमिका महत्वपूर्ण हुने बताएकी छन्।
गण्डकी, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा बिहानैदेखि मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। मौसम पूर्वानुमान शाखा अनुसार नुवाकोट, लमजुङ, स्याङ्जा, बाँके, बर्दिया, डडेलधुरा र आसपासका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा भइरहेको छ भने पानी पर्ने प्रणाली उत्तरतर्फ सरिरहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। इरानका सर्वोच्च नेता अल्तहला अली अखमनीले इजरायललाई तितो र पीड़ादायी भाग्यको लागि तयार रहन चेतावनी दिएका छन्। आज बिहान इजरायलको इरानमाथि आक्रमण गरेपछि खमेनीको प्रतिक्रिया आएको हो। इरानको अधिकारीहरू इस्लामिक रिपब्लिक समाचार एजेन्सी IRNAले सर्वोच्च नेता खामेनीको एक विज्ञप्ति प्रकाशित गर्दै भनेका छन्, आज बिहानै सबेरै याहुदी शासनले हाम्रो प्रिय देशमा अपराध गर्न आफ्नो फोहोर र रक्तामे हात खोल्यो र आवश्यक केन्द्रहरूमा प्रहार गरेर आफ्नो दृष्टि प्रकृति पहिला भन्दा बढी प्रकट गर्यो। यहुदी शासनको कडा सजायको भागीदार बन्नुपर्नेछ लेखिएको छ। समाचारको अन्त्यमा गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्का पानी परेको छ। आज दिउँसो केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी प्रदेशसहित पहाड़ी भेगका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।